आज तपाईँ जे हुनुहुन्छ, सफल वा असफल, धनी वा गरिब, सुखी वा दुखी, तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यसको पछाडि एउटै कारण छ र त्यो हो तपाईँको सोच। तपाईँ अहिले के सोच्नुहुन्छ, तपाईँको दिमागले तपाईँलाई भविष्यमा त्यस्तै बनाउनेछ। मतलब तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यसको पछाडिको कारण तपाईँले विगतमा सोचेका कुराहरू हुन्। यदि तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्ने आशा राख्नुहुन्छ, यदि तपाईँ आफ्नो क्षमतासम्म पुग्ने आशा राख्नुहुन्छ, यदि तपाईँ आफ्नो सपना साकार हुने आशा राख्नुहुन्छ भने आज म तपाईँलाई जे सम्झाउन जाँदैछु त्यसले तपाईँलाई यस्तो बन्न पूर्ण मद्दत गर्नेछ। जस्तो कि मैले तपाईँलाई अघिल्लो भिडियोमा बताएको छु कि आकर्षणको नियम, ल अफ एट्र्याक्सन कसरी काम गर्छ। आकर्षणको नियममा अर्को एउटा कुरा छ जसलाई भिजुअलाइजेसन भनिन्छ र आज म तपाईँलाई यस भिडियोमा यही बताउने छु कि कसरी तपाईँ आफ्नो कल्पनालाई वास्तविकतामा बदल्न सक्नुहुन्छ। भिजुअलाइजेसन यो एक यस्तो शक्ति हो जसले तपाईँको सोच वा कल्पनालाई वास्तविकतामा बदल्छ। अब जुन मानिसहरूलाई थाहा छैन कि आखिर भिजुअलाइजेसन के हो, सबैभन्दा पहिले म उनीहरूलाई बताउँछु कि जब हामी केही सोच्छौँ तब हामी जे सोच्छौँ त्यसको पुरा चित्र हाम्रो दिमागमा बन्छ। जस्तै कि हामीले अहिले सोच्यौँ कि हिजो हामीले थिएटरमा बसेर फिल्म हेरेका थियौँ, तब तुरुन्तै हाम्रो दिमागमा थिएटरमा हेरिएको फिल्मका सबै छविहरू आउँछन्, एकदमै छापिन्छन्, होइन त? र हाम्रो दिमागमा हामीलाई त्यो सब थोक देखिन थाल्छ जुन हामीले गऱ्यौँ वा हेऱ्यौँ। त्यो सब एकपछि अर्को हाम्रो दिमागमा चित्रको रूपमा प्रकाशित हुन्छ। त्यसलाई भनिन्छ भिजुअलाइजेसन। यदि कसैलाई अझै पनि समझमा आएको छैन भने चिन्ता नगर्नुहोस्, भिडियोमा अगाडि बढ्दै जाँदा तपाईँलाई सबै कुरा समझमा आउनेछ। साथीहरू, हाम्रो दिमागले केवल चित्रलाई बुझ्छ, शब्दहरूलाई होइन। हामी जे सुन्छौँ ती सबै शब्दहरूको तस्बिर हाम्रो दिमागमा बन्छ। जस्तै कि अहिले म भन्नु कि एकजना मानिस घोडामा चढेर गइरहेको छ, तब तुरुन्तै तपाईँको दिमागमा घोडामा सवार मानिसको तस्बिर बनिसकेको होला। बन्यो होइन त? हो, यस्तो यसकारण हुन्छ किनभने हाम्रो दिमागसँग कहिलेकाहीँ हामी यस्तो केही पढ्छौँ जसको तस्बिर तपाईँले पहिले कहिले देख्नुभएको छैन भने त्यसको कल्पना गर्न वा त्यसलाई याद गर्न तपाईँको लागि गाह्रो हुनेछ। त्यसैले केही मानिसहरू पढाइमा राम्रो गर्न सक्दैन किनभने पढाइको क्रममा हामीले सुन्ने 50% शब्दहरूको तस्बिर हाम्रो दिमागमा हुँदैन र जसका कारण हाम्रो दिमागलाई त्यो बुझ्न गाह्रो हुन्छ। किनभने हाम्रो विद्यालयहरूमा प्रयोगात्मक प्र्याक्टिकल कुरालाई खासै महत्त्व दिइँदैन। त्यसैले कुनै कुरा बुझ्नको लागि वा त्यसलाई पाउनको लागि ती चिजहरूको स्पष्ट तस्बिर तपाईँको दिमागमा हुनु धेरै नै जरुरी छ। भिजुअलाइजेसनका धेरै उदाहरणहरू तपाईँले पाउनुहुनेछ, जस्तै कुनै चित्रकार वा इन्जिनियर। एक चित्रकारले कुनै चित्र बनाउनु अघि त्यो आफ्नो दिमागमा त्यसको आकृति बनाउँछ र पछि त्यसलाई कुनै क्यानभासमा उतार्छ। अर्थात् चित्र बनाउनु अघि नै उसले आफ्नो दिमागमा त्यसलाई भिजुअलाइज गर्छ। ठिक त्यसरी नै इन्जिनियरले कुनै भवन वा परियोजना बनाउनु अघि त्यसको कल्पना आफ्नो दिमागमा गर्छ र पछि त्यसलाई वास्तविकतामा बदल्छ। अर्थात् भवनको डिजाइन वास्तविकतामा आउनु अघि नै उसको दिमागमा बनिसकेको हुन्छ। साथीहरू, भिजुअलाइजेसन एक यस्तो प्रविधि हो जसको मद्दतले तपाईँलाई एक दिशा मिल्छ। त्यो दिशामा हिँडेर तपाईँले चाहेको परिणाम पाउन सक्नुहुन्छ र यो कुरा केवल एक चित्रकार वा इन्जिनियरमा मात्र लागू हुँदैन, बरु यो तपाईँको जीवनमा पनि त्यत्तिकै प्रभाव पार्छ। तपाईँ आफ्नो जीवनमा जे चाहनुहुन्छ त्यो बन्न सक्नुहुन्छ यदि तपाईँले सही तरिकाले भिजुअलाइजेसन प्रविधिको प्रयोग गर्नुहुन्छ भने। हाम्रो सोच दुई प्रकारको हुन्छ, हेर्नुहोस्। पहिलो हो सकारात्मक सोच, पोजिटिभ थिङ्किङ, र दोस्रो हो नकारात्मक सोच, निगेटिभ थिङ्किङ। भिजुअलाइजेसनसँग सकारात्मकता र नकारात्मक सोचको गहिरो सम्बन्ध छ। हाम्रो सोचले नै हामीलाई अगाडि बढ्नबाट रोक्छ। यदि हामी कुनै कामको लागि नकारात्मक सोच राख्छौँ भने हाम्रो दिमागमा बन्ने तस्बिर पनि नकारात्मक नै बन्छ, जसका कारण हामी कहिले पनि त्यो काममा सफल हुन सक्दैनौँ। यदि कुनै विद्यार्थी परीक्षामा राम्रो अङ्कसहित उत्तीर्ण हुन्छ भने त्यो यसकारण होइन कि उसँग राम्रो ज्ञान थियो, बरु यसकारण हो कि उसँग ज्ञानका साथसाथै सकारात्मक सोच पनि थियो, जसले उसको दिमागमा यस्तो तस्बिर बनाइरहेको थियो जसले उसलाई पढ्नको लागि प्रोत्साहित गर्थ्यो। के तपाईँले कहिले सोच्नु भएको छ कि बाटोमा चल्ने यी गाडीहरू, हावामा उड्ने यी हवाई जहाजहरू, अहिले तपाईँले हातमा लिएर मेरो भिडियो हेरिरहनु भएको होला, मोबाइल वा कम्प्युटर, यी सबै कसरी बने? प्रविधिबाट? होइन, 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 बिल्कुल गलत। सबै कुरा तब बन्यो जब कसैको यो सबै आफ्नो दिमागमा भिजुअलाइज गर्यो, सोच्यो र केवल भिजुअलाइज मात्र गरेन तर आफ्नो सकारात्मक सोचका साथ प्रयास पनि गर्यो कि साँच्चै ऊ यसमा सफल हुन सक्छ। तब गएर आज हामीसँग यो प्रविधि छ। हाम्रो दिमागले त्यो सब गर्न सक्छ जुन तपाईँ सोच्न पनि सक्नुहुन्न। आजको जमानामा हामीसँग सोफिया जस्तो ह्युमनोइड रोबोट छ। कुन कारणले साथीहरू? यस कारण कि जसले त्यसलाई बनायो ऊ महान थियो, होइन? ऊ पनि सामान्य मानिस नै थियो, तर फरक यति मात्र हो कि उसँग भएको सोच सकारात्मक थियो र हामी गर्न सक्दैनौँ किनभने हाम्रो सोच नकारात्मक छ। तपाईँ के सोच्नुहुन्छ त्यसमा तपाईँको पुरै जीवन निर्भर गर्छ। मेल रोबिन्स, जो एक अमेरिकी वकिल, प्रेरक वक्ता र दार्शनिक हुन्, उनको मान्यता अनुसार हाम्रो दिमागमा एक प्रणाली छ जसलाई रेटिकुलर एक्टिभेटिङ सिस्टम भनिन्छ। यो न्युरोन्सको एक नेटवर्क हो जसमा एक फिल्टर प्रणाली हुन्छ जसले तपाईँको दिमागमा केही जानकारी भण्डारण गर्न र अन्य जानकारीलाई रोक्न अनुमति दिन्छ। त्यो फिल्टरलाई प्रोग्राम गर्ने काम तपाईँको हो। तपाईँको अतीतका ती मानिसहरू जसका कुराहरू तपाईँको दिमागमा कतै न कतै हाबी हुन्छन् र तपाईँले सजिलैसँग त्यसलाई भुल्न सक्नुहुन्न। त्यसको कारण यही प्रणाली हो। यदि तपाईँ लगातार यस्तो महसुस गर्नुहुन्छ कि मानिसहरूले तपाईँलाई मन पराउँदैनन् भने तपाईँको दिमागको त्यो रेटिकुलर एक्टिभेटिङ सिस्टमले त्यो अनुभवको पक्षमा प्रमाणहरू जम्मा गर्न थाल्छ र त्यस्ता अनुभवहरूलाई एक्टिभेसन सिस्टमको च्यानलबाट तपाईँको दिमागमा हाबी गराउँछ। तपाईँ यसमा जस्तो विचार हाल्नुहुन्छ यो प्रणालीले त्यसलाई फिल्टर गरेर तपाईँको दिमागमा भण्डारण गर्छ र त्यसपछि तपाईँले त्यसलाई सत्य मान्न थाल्नुहुन्छ। यही कारण हो कि तपाईँको दिमागले ती चिजहरू पढ्न वा हेर्न मन पराउँछ जसमा तपाईँ सहमत हुनुहुन्छ, किनभने तपाईँको रेटिकुलर एक्टिभेटिङ सिस्टमले त्यो जानकारीलाई पुष्टि गर्छ। यो प्रणालीले तपाईँको दिमागलाई सुरक्षा प्रदान गर्छ। अब तपाईँहरूलाई यो त समझमा आयो होला कि यो भिजुअलाइजेसन प्रविधिले कसरी काम गर्छ। तर अब तपाईँको दिमागमा यो प्रश्न पनि होला कि सही तरिकाले भिजुअलाइजेसन कसरी गर्ने? त्यो पनि म अगाडि बताउन जाँदैछु, जुन धेरै नै महत्त्वपूर्ण छ। हेर्नुहोस्, कुनै पनि कामलाई यदि सही तरिकाले गरिन्छ भने त्यसबाट धेरै र छिटो परिणाम मिल्छ। भिजुअलाइजेसन गर्ने एउटा तरिका छ जुन म तपाईँलाई बताउन जाँदैछु। सबैभन्दा पहिले तपाईँले यो स्पष्ट पार्नुपर्छ कि तपाईँलाई के चाहिएको छ। चाहे त्यो राम्रो गाडी होस्, घर होस्, राम्रो अङ्क होस्, राम्रो जागिर होस् वा राम्रो स्वास्थ्य होस्, तपाईँलाई जे पनि चाहिएको छ त्यसको लागि पहिले स्पष्ट हुनुहोस् कि तपाईँलाई के चाहिएको हो। तपाईँको लक्ष्य तय भयो। अब जे पनि चाहिएको छ त्यसको लागि तपाईँले आफ्नो दिमागमा एउटा मनगढन्ते कथा बनाउनुपर्छ। अर्थात् तपाईँले पुरै एउटा स्क्रिप्ट लेख्नुपर्छ र त्यो स्क्रिप्टको मुख्य पात्र तपाईँ हुनुहुनेछ। हो, त्यसपछि तपाईँले आफ्नो आँखा बन्द गरेर त्यसलाई एउटा सपना जस्तै हेर्नुपर्छ र तपाईँ पूर्ण रूपमा त्यो सपनाको गहिराइमा जानुपर्छ, एकदम आरामले, होइन त? हतारमा होइन, एकदम आरामले गहिराइमा जानुपर्छ र महसुस गर्नुपर्छ कि तपाईँले त्यो चिज पाइसक्नु भएको छ। जस्तै मानौ यदि तपाईँलाई कुनै कार चाहिएको छ भने आफ्नो आँखा बन्द गरेर त्यो कारको चित्र आफ्नो दिमागमा हेर्नुहोस्, आफूलाई कारमा बसेको हेर्नुहोस्, तपाईँले कारको स्टेरिङ समातेर बसेको हेर्नुहोस्, तपाईँले कारको गियर बदल्दै हुनुहुन्छ, तपाईँले कार पार्क गर्दै हुनुहुन्छ, तपाईँले कार सफा गर्दै हुनुहुन्छ, तपाईँ लामो यात्रामा जाँदै हुनुहुन्छ। यस्तै स्क्रिप्ट बनाउनुहोस् र स्क्रिप्टमा कारको रङदेखि लिएर कारको आवाज र त्यसको गन्धसम्म, त्यसको सजावट र भित्री भागसम्म सबै कुरा समावेश गर्नुहोस्। तपाईँ आफ्नो स्क्रिप्टमा जति विवरण हाल्न चाहनुहुन्छ हाल्नुहोस्। तपाईँ यो पनि हाल्न सक्नुहुन्छ कि तपाईँ कोसँग जाँदै हुनुहुन्छ, तपाईँ उसँग कस्तो व्यवहार गर्दै हुनुहुन्छ, यी सबै कुरा हाल्नुहोस्। बस तपाईँले स्क्रिप्ट यस प्रकार तयार पार्नुपर्छ कि तपाईँ आफै त्यसको हिस्सा हो, तपाईँ त्यसको मुख्य पात्र आफै हो, हिरो तपाईँ नै हो। तपाईँले घटनालाई यसरी हेर्नुपर्छ कि त्यो कथा सत्य भइसकेको छ र तपाईँलाई जे चाहिएको थियो तपाईँ त्यसको आनन्द लिइरहनु भएको छ। यसपछि तपाईँलाई जे चाहिएको छ त्यसको एउटा वास्तविक फोटो आफ्नो कोठा वा कार्यस्थलमा टाँस्नुहोस्, ताकि जब तपाईँले त्यो तस्बिर हेर्नुहुन्छ त्यसको स्क्रिप्ट तपाईँको दिमागमा आओस् र तपाईँको दिमाग त्यसैबारे सोच्न थालोस्। भिजुअलाइजेसन गर्ने सबैभन्दा राम्रो समय सुत्नुभन्दा अघि वा उठेको तुरुन्तै पछि हो। भिजुअलाइज गर्नु अघि तपाईँले आफ्नो शरीरलाई एकदमै आरामदायक स्थितिमा राख्नुपर्छ। त्यसका लागि पहिले तपाईँले आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुपर्छ र जब शरीर एकदमै आरामदायक स्थितिमा आउँछ तब भिजुअलाइज गर्नुहोस्। तपाईँले हरेक दिन यसलाई 7 मिनट मात्र गर्नुपर्छ। दिनभर सपना हेर्ने होइन, आरामले केवल 7 मिनट। यदि तपाईँले सही तरिकाले यसलाई गर्नुभयो भने केही महिनामै तपाईँले यसको परिणाम पनि पाउनुहुनेछ। अब जुन मानिसहरूलाई लाग्छ कि यस्तो किन सोच्ने, जबकि यो सब त एउटा नाटक हो, उनीहरूलाई म बताउँछु कि हाम्रो दिमागका दुई भाग हुन्छन्। एउटा हुन्छ चेतन मन, कन्सियस माइन्ड, र अर्को हुन्छ अवचेतन मन, सबकन्सियस माइन्ड। हाम्रो चेतन मनलाई यो थाहा हुन्छ कि यो सब नाटक हो, तर हाम्रो अवचेतन मनलाई कल्पना र वास्तविकताको भिन्नता थाहा हुँदैन। र जब तपाईँले यसलाई बारम्बार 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 गरिरहनुहुन्छ तब तपाईँको अवचेतन मनले तपाईँको यो कल्पनालाई सत्य मान्छ र त्यो कल्पनालाई वास्तविकतामा बदलिदिन्छ। यो प्रविधिबाट यस्ता धेरै सफल व्यक्तिहरू छन् जसले आफ्ना सपनाहरू साकार गरेका छन्। जस्तै हेनरी फोर्डले भनेका थिए, "Whether you think that you can or that you can't, you are usually right." तपाईँले सोच्नुहुन्छ कि तपाईँ सक्नुहुन्छ वा तपाईँ सक्नुहुन्न, दुवै अवस्थामा तपाईँ प्राय सही हुनुहुन्छ। अर्थात् कुनै पनि कुरामा यदि तपाईँ यो मान्नुहुन्छ कि तपाईँ गर्न सक्नुहुन्छ वा तपाईँ यो मान्नुहुन्छ कि तपाईँ गर्न सक्नुहुन्न, यी दुवै कुरा बिल्कुल सही हुन्, किनभने सम्भव र असम्भव दुवै कुरा हाम्रो विश्वाससँग जोडिएका हुन्छन्। उचित आत्मविश्वासको मानसिकता बनाउने एउटा तरिका यो हो कि तपाईँ आफ्नो सोचको ढाँचा बदल्नको लागि यो भिजुअलाइजेसनको तरिका प्रयोग गर्नुहोस्। मलाई आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई लाइक र आफ्ना साथीहरू तथा परिवारसँग सेयर गर्न नबिर्सनुहोला र यस्तै भिडियोहरू हेरिरहनका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको दिन शुभ होस् र तपाईँको जीवन खुसीले भरियोस्। धन्यवाद।